त्यो मात्रै गरेर यसलाई निकाल्ने तर्फमा लाए। अनि मारी मैले त्यो बहसै बहिष्कार गरेर म हिँडेको छु गङ्गामाया, हेर्नुहोस् तपाईँले चिन्ता नगर्नु। अब त्यहाँ अब नुन प्रसादलाई खोजी भएको छ, नुन प्रसाद अथवा त्यहाँ आउँछन् अथवा जिल्ला अदालतले लैजान्छन्। नुन प्रसादको त्यो सबै सिडी छ। अहिले सुगति प्याकुरेल आएर यहाँ 2 घन्टा बसेर गएको छन्। तर त्यति बेला तिनीलाई समातेको उनले थाहा पाएको रहेछन्। थाहा पाएको मलाई भन त भनेर तर भनेनन्। अनि मैले पछि यिनीहरूलाई अनि फेरि मैले समाचार सुनेपछि मैले यिनलाई फोन गरेर
होइन, कहिले त्यो बसमा पनि कुटेको कुरा कहिले गरेनन्, पटकौँ पटक कुटेको कुरा पनि मिडियाहरूले भनेनन्, प्रकाश अपहरणको कुरा पनि गरेनन् होइन।
यिनीहरूले भनेको छैनन्,
काका माइली आमाले चाहिँ अंश सबै बनाएर मारेर त्यो ठाकुरलाई मारेर अंश सबै मलाई बनाइदियो भनेर काका भागेको त्यो कुरा पनि केही कुरा निकालेनन्, केही कुरा निकालेनन् होइन।
भनेको छैन।
अनि त्यो सबै अब सबै लुकाए होइन, सबै लुकाएर मात्रै राख्न खोज्यो। अब त्यो मैले भनेर पनि हुने होइन, उनीहरूले मुद्दा दर्ता गर्ने बेलामै सबै अभियोगहरू उनीहरूकै पालामा सबै आफ्नो तरिकाले लेखेर लिएर गए। अब त्यही औँठा त्यही उनीहरूले गरेको चिजमा म औँठा थाप्छु म चाहिँ जान्न, किनभने त्यो पुरै प्रक्रिया नै सबैको अभियोग पत्र नै गलत गरेर गरे यिनीहरूले होइन, तत्काल गरे। अब त्यो अभियोग पत्र पनि जसलाई हाल्नु त्यो कुरा गरेन। अब त्यो नगरिसकेपछि अनि कसरी प्रमाण पुग्छ? अनि सबै
यो अपराधी आफै गएको हो, अस्ति गएको भनेको छ।
त्यो पनि होइन, प्रचण्डले नि तँ जा, मलाई चाहिँ गाह्रो पर्ने हो, म तँलाई जसरी निकाल्छु, बालकृष्ण ढुङ्गेललाई जस्तै गरेर जा भने हो होइन। बिची खेल अर्कै छ। अब मैले पनि यो कुरा बुझे भएर मैले पनि अब टेर्ने पक्षमा रहिनँ, म चाहिँ सिधै कुरा भन्छु, किनभने अब यसै मर्छ उसै मर्छ, के नै रह्यो, के नै बाँकी छ मेरो, बाउ मऱ्यो, आमा मऱ्यो,
बाबु तिमीले लाग्ला।
मानिनँ, मैले मानिनँ। त्यसैले त्यसमा अब तपाईँले भन्ने हो, मैले पनि म चाहिँ सबैले चाहिँ सकिनँ, किनभने यिनीहरूले जहाँ जहाँ राख्छन् त्यहाँ त्यहाँमा जाने पक्षमा चाहिँ रहिनँ। म आफ्नै तरिकाले हिँडेँ, आफ्नो न्यायिक कुरा रहे गर्न सक्ने भए कोही गर्न सक्ने मान्छे भए गर्थ्यो, गर्न नसक्ने भएपछि मलाई इन्टरनेसनल कोर्ट जाने रहर थियो, प्रचण्ड बाबुराम सबैलाई त्यो हाल्नुपर्छ भनेर यिनीहरूले त्यो चाहिँ जानै दिएन, त्यो चाहिँ सबै प्रचण्ड दिएन, यिनीहरूले जान दिएन, यिनीहरूले जान दिएनन्, त्यो पनि मलाई पठाउन सकेनन्।
त्यो लास हुँदा पनि नराम्रो लाग्छ
केपी ओलीले म सक्दिनँ तँ गर भन्नु पनि सकेन, खालि हामीलाई नै चेप्छ होइन, हामीलाई नै पेल्छ। त्यसैले गर्दाखेरिमा मलाई पनि जानु मन लागेन। हाल्दै प्रचण्डहरू बाबुरामहरू यिनीहरूकै लागि चाहिँ सबै हाल, तिमीहरू पनि हो भने गर, छोड्ने कुरा हुँदैन भनेर माधव त्यसैले दिएन।
अब म यिनीहरूलाई म पर्खेर समय दिएर यिनीहरूको निदो लिएर पर्खिन पर्खिन लाग्यो कि अब के निदो चाहिएको छ र मैले जाने त।
अब मैले अब के निदो लिने, के निदो चाहिएछ आमा, के निदो चाहिएछ, के निदो छ भन्नुहोस् न, के निदो मैले के भन्ने भन्नु त?
तर पनि अब फेरि मलाई दुःख दिए, मैले दुःख पाएँ, अब चार
अब मलाई नाटक, अब नाटक जस्तो अब मान्छे उनीहरू समात्दैनन्, आज एक दिन समात्छ भोलि समात्छ छोड्छ। अनि रोयो रोए सडाका महिना बौला भन्यो, न्याय खोज्न आए बौला भन्यो, उता गयो उतै थुन्दियो, उता गयो उता छेउतिर गयो भिरडो छेउतिर गयो छेउतिर दल्दियो, कुनातिर गयो कुनातिर च्याउदियो, माझा हिँड्यो ढलाइदियो गरेर मलाई चौतर्फी गराएँ। तपाईँ बाबालाई त्यो यातना, भाइको त्यो यातना पछाडि लिन्छु, बाबाको त्यो यातना पछि लिन्छु, तपाईँलाई यो यातना, योभन्दा मलाई बढी यातना भएको छ आमा, मलाई पनि धेरै पीडा भएको छ। तर सहनुहोस्,
बाबु के भन्ने छ र त्यही हो बाबु,
अब ठिक छ। अब म चाहिँ के भन्छु, म आफ्नो तरिकाले रहन्छु।
मार्थ्यौ।
म अब उनीहरूले नै गर्नु नदिएको भन्ने त बुझ्यो नि त, अब त प्रष्ट भइयो, प्रष्ट हुँदा पनि भन्ने कुरा थाहा छ।
यही बाबु र प्रचण्डले गर्न नदिएको भन्ने थाहा छ नि त, थाहा भइ भइ पनि
त्यसैले अब हामीले केही पनि गर्न सकेन। अब यहाँ अब सबै हामीले प्रहरी देख्नुहुन्छ, तपाईँ हस्पिटलमा हुनुहुन्छ, यहाँ सबै उनीहरूकै मान्छे।
यही नानीहरू छोरी बसेका छन् बाबु, अब के गर्ने बाबु।
अब होइन उहाँहरू हुनुहुन्छ, उहाँहरू भनेको के छ भने एजेन्ट हो, उहाँहरू भनेको उयो सरकारको एजेन्ट, यसो गर त्यसो गर भनेपछि गर्ने। आज मलाई समाज भनेर समातेर ल्याइदिनु, म आफै आउँथेँ नि, मलाई किन आउनु पर्ने होइन। समाज भनेर ल्यायो समातेर। अब उनीहरूले पनि यसो गर भनेको छ त्यसो गर्ने हो, हाम्रो कुरा माने भए, हाम्रो कुरा माने भए पक्कै पनि यस्तो हुँदैन थियो। अब न्यायिक कुरा मानेनन्, अब त्यसले गर्दा अब केही पनि गर्न मैले त केही बताउन पनि सकिनँ। परिस्थिति यो भयो। अब यो स्थितिमा मैले पनि मैले यही हो मैले भन्ने भनेको तपाईँलाई। मैले त जे निर्णय लिनुहुन्छ तपाईँको निर्णय लिइसकेपछि मेरो निर्णय लिन पालो आयो भने म आफ्नो निर्णय लिन्छु। अहिले अब तपाईँकै कुरा अगाडि रह्यो आमा, मैले के भन्नु, अब मलाई चाहिँ
बाबु म पल्टिने उमेरमा पल्टिरहेको छु बाबु, तिमी चाहिँ यसरी भोकि नबस। मार्दिनँ र पनि बाबुलाई मार्दै थियो के गर्ने, डर गरी मर्दै आफै मरिन्थ्यो,
ठिक छ, मारे पनि अब के हो, मारे अब के भन्नु। अब मैले पनि अर्को कुरा भनिरहेको छु, यो कुरा पनि मैले अहिले केही भनेको छैन, किनभने अब ठिकै छ।
आफै मरिन्थ्यो, मार्दै अब प्यार्ने बाबु त्यही हो।
अब अदबदमा निकै तडपाएँ, मलाई पनि यो पीडा भइरहेछ होइन।
फेरि मलाई चाहिँ किन तडपाएको हो, मलाई किन तडपाएको हो बाबु?
अब अब
अब त्यति भएको छ, तडपिरहेको छु, तडपिँदै बाँध्दै पानी खाँदै हप्ता 10 दिन 15 दिन 2 दिन कति दिन अनसन नबसेको हप्ता छैन बाबु। अब त्यस्तो गरेर मराउने बाबु पनि मराइदिए।
मारे अब मार्ने बचाउनु मलाई पनि अब नेपालभित्र उपाय छैन, किनभने काङ्ग्रेसतिर गयो देखिहाल्नुभयो, कहिले कालीमाटी लहर हुन्छ काङ्ग्रेसले, एमाले लयो वामदेवले यो 2 अरब भन्छ, अब माओवादी सिधै मार्ने, तिनटै पार्टीहरू अहिले त तिनटै पार्टीहरू काङ्ग्रेस
अब
आउँछन् उनीहरू टक्क मिल्छन् होइन। शेरबहादुर प्रचण्ड केपी ओली झले सबै एकै ठाउँमा छन् अनि हामीलाई चाहिँ भेडाबाख्रा जे गरे नि गरे आमा होइन।
दुनियाँभरि नै लखट्या छन् बाबु यो।
त्यही होइन, पक्का तपाईँले भन्नुभयो काङ्ग्रेस कहाँ जा भन्नुभयो, काङ्ग्रेस पार्टी कार्यालयमा गयो देखिहाल्नु, लर कालीमाटी लर थुन्यो, थुन्न लगायो दसैँको बेला, सबै तपाईँलाई नै थाहा छ। अब यत्रो यातना सहेँ तर पनि अब केही पनि छैन आमा, जे जे गर्दा छ ल म त केही कोही भगवान् भरोसा। अब तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नुहोस्, मलाई जे इच्छा लाग्छ त्यही गर्छु। चिन्ता मेरो पनि नमान्नुहोस्, मैले तपाईँको पनि मानिनँ। जति मनमा छ त्यो सुनाएर कसैलाई सुनेर कोही सुनेर गिल्ला गर्ने नै धेरै छन् भने चाहिँ ठिकै छ, हामीलाई यसरी नै गर्न दिनुहोस्, यही गर्छ। मैले के भन्नु त, गोर्खा जाउँ, म काठमाडौँ बस्ने इच्छा छैन, गोर्खा जाउँ, अपराधीहरू सबै त्यहीँ छन्, ठाउँ त्यही हो, ठाक थलो त्यही हो। त्यो ठाक थलो छोडेर मलाई काठमाडौँ सहरमा घर पनि चाहिएको छैन, केही पनि चाहिएको छैन। यिनीहरूको त्यो आवश्यक त्यो एउटातिरबाट अपराधीहरूलाई प्रचण्डले पनि के गरेको छ भने पैसा दिएर फकानेहरूलाई सबै यिनीहरूले त्यही गर्छ। पहिला त्यही पैसा बाउभन्दा दिए भइहाल्छ नि त, बाउ आफ्नो तरिकाले हिँड्थ्यो नि त, बुवालाई चाहिँ त्यो किन त्यसरी तडपार्नु? त्यसैले यो पछाडि म लास बेच्ने पक्षमा छैन, तपाईँले त्यस्तो काम नगरिदिनु होला। र यिनीहरूले के गर्छन् त्यसमा मैले सिधै मैले पनि मेरो आफ्नो निर्णय भनेको मैले के निर्णय मेरो निर्णय केले सुन्छ र, तर पनि म आफ्नै तरिकाले रहेको छु र म तपाईँहरूकै आशीर्वादले होला ठिकै छु। अब
अस्ति भोलि यहाँ अदालतमा जान्छौ?
होइन, म किन म जान्नु, म जान्दिनँ। म किन तपाईँलाई, म नेपाली सुन्नुहोस्, म नेपाली अब बकपत्र गर्न मलाई भन्छ, बुवाको पनि त बकपत्र गर्छ, जाहिर त बुवा पनि त छ, बुवाको बकपत्र चाहिँ सुन्नुहोस् है, बुवाको बकपत्र गर्नुपर्छ, बुवाको पनि बकपत्र गर्नुपर्छ, जे जे गरे नि त हुने छ नि।
नगए
न्याय पाउने बुवाले खोइ त न्याय पायो, बकपत्र मैले बकपत्र गरेर के हुन्छ? त्यहाँ मैले उनीहरूको कागजमा मैले त्यो बकपत्र गरेका मैले हजुरलाई भन्छु, अदालतमा तपाईँले बुझ्नु भएको छैन, जबकि तपाईँ क पढ्न आउँदैन तपाईँलाई, क ख के हो के लेखेर ल्याएछन् भन्ने पढेको कुरा सुन्नुहुन्छ, जे जे गर्छन् उनीहरूले गर्छन्, त्यो मसौदा पनि उनीहरूले तयार गर्छन्, जे जे क पढ्न आउँदैन तपाईँलाई थाहा छैन, मलाई पनि थाहा छ, सबै के बुझेका छन् यो देशको मिडिया सबै प्रशासनिक पनि क पढ्न आउँदैन तपाईँलाई, के कानुन के हो त्यहाँ छ, त्यहाँ सबै कुरा लेखिया हुन्छ आमा, तर पनि अहिले काम गर्दैन। देखिहाल्नु प्रधान न्यायाधीश नक्कली नागरिकता भएको हुन्छ अरे, डक्टर नक्कली हुन्छ, पत्रकारहरू 4-5 हजार खायो भने त्यस्तो लेख्ने पनि हुन्छन्, मेरो विरुद्धमा लेख्ने कोही सही पनि लेख्ने छन्, कोही सबै गलत त छन् भन्ने भन्दिनँ आमा, तर सही गर्नेहरूको पनि टाउको उठाउने ठाउँ छैन, त्यो पनि मैले बुझेको छु। त्यसपछि गएर त्यहाँ मैले भनेर के हुन्छ, जब कि नेपालको अदालतमा हिजो गएर मैले बयान दिएर त्यो अदालतै सुरक्षित छैन, जबकि त्यो अदालतको न्यायाधीश सुरक्षित हुँदैन, प्रचण्डले भने मानेन, मैले भने मान्छ त्यो न्यायाधीशले, प्रचण्डले भने नमाने भने उसको जागिर जान्छ, भने माने उसको बढु आउँछ, त्यो न्यायाधीशलाई मैले गरेँ के भन्नु आमा, के लेख्ने त्यहाँ के मैले तपाईँले जति भन्यो तपाईँले भन्नुभएको छ।
यिनीहरूले भनाइदिएर यिनीहरूले आज बहिष्कार गरेर सिद्धिन्छ भनेको थियो। अहिले भर्खर फोन गरेर अड्काएको छ, फैसला गरेको छैन, अड्काएको छ तपाईँकोमा। अब त्यहाँ कुन दिन हप्ता हुन्छ, अनि त्यो दिन जानुपर्छ।
म हजुरले भन्नु, म चाहिँ नेपालको, म चाहिँ मैले अब मेरो चाहिँ निर्णय भयो, म नेपालको अदालतमा जाने पक्षमा छैन आमा।
के भन्छ भनेको यिनीहरूले
म जबरजस्ती बोल्न लाइन्छ भने मैले सिधै बोलिदिन्छु, तर म आफ्नै तरिकाले थाहा भयो नि त, आज समातेर अर्डर गरेर समातेर ल्याइछ भनेपछि समात्ने रहेछ, म आफ्नो तरिकाले चाहिँ त्यस्तो तरिकाले जान्न।
के
किन भन्नु होला भने जुन दिन म गएको थिएँ त्यति बेलै म आज यो गएकै बेला गर्दा हुन्थ्यो, अब म जान्न। अनि त्यहाँ गएपछि मैले बोल्ने कुरा उनीहरूको बोल्ने कुरा उनीहरूले आफ्नो प्रश्न बनाउने रहेछ, मेरो कुरा लेख्ने, उनीहरूको प्रश्नको उत्तर दिन म जान्न। बकपत्र भनेको उनीहरूले बनाउने प्रश्न हो, त्यो प्रश्नको उत्तर दिन म जान्न, मेरो प्रश्न जान्न म चाहिँ जान्दिनँ आमा। तपाईँलाई के लाग्छ? म जान्दिनँ आमा, किनभने
यिनीहरूले भनाइअनुसार चाहिँ नपसा गरेर बोलेर हजुरलाई बचाएर भनेको अनि सोचिन्थ्यो के भन्थ्यो।
त्यसले केही हुनेवाला छैन। त्यस्ता बकपत्रका घटनाहरू मैले दुई चारवटा घटना तपाईँलाई त्यो भने मलाई उनीहरूले भन्नु न, बकपत्र गर्दाखेरि मैले 50औँ बकपत्र अदालतमा हेरेको छु आमा। बकपत्र देख्दा मान्छे अपहरण गरेर लुटेको हो भनेर बकपत्र गर्दा पनि त्यहाँ अदालतको न्यायाधीशले फैसला उल्टो गरिदिएको छ। त्यस्ता अवस्थाहरू छन्। बकपत्र गर्दा त्यो बकपत्रमा लेखेको कुरा देख्नु भएको छ नि, मैले देखेको छु होइन, मैले देखेको कुराहरू त्यस्तो छ।
ए
अनि त्यसैले गर्दाखेरिमा
नुरोजी,
दाइ नमस्कार।
के छ? कस्तो मोटाएको फेरि चाहिँ फुल्या कि मोटाएको?
के के भयो दाइ, मोटाए पनि होला, अब फुले पनि होला, सबै त्यस्तै।
दाइ, अहिले भर्खर म भनिरहेको छु तपाईँहरूको कुरा, मलाई तपाईँहरूको आश्वासन अनि अब अहिले छोराको भनाइ, आमाको भनाइ, यो त हजुरहरूलाई नै थाहा छ दाइ। तपाईँहरू गएपछि मैले खबर
अब
छैन, के हो भने
सुनेँ।
के भन्ने दाइ,
आज पनि लामो बहस भयो अदालतमा।
अन्त के गर्दैछ?
विपक्षीको जिरह के छ भने जाहेरवालासँग चाहिँ मतलबै छैन, तिमीहरू मात्रै कराउने को हो, यसरी उजुरी हाल्ने को हो भन्ने भएपछि जाहेरवाला आउँछ झिकाइ पाउँ भनेपछि आज जिल्ला अदालतले चाहिँ नि कुनै के 115 भन्दो रहेछ, उहाँलाई झिकाउने आदेश दिएको छ। अब
गर्छन् के र दाइ यिनीहरू गर्छन् के?
गर्छन् के भने उहाँले आफ्नो बयान दिनुहुन्छ, उहाँसँग भएको जुन प्रमाण छ नि, तपाईँसँग त्यो छ कि छैन त्यो मोबाइलको प्रमाण?
सबै छ नि दाइ, के छ र?
भइहाल्यो, आफ्नो प्रमाण राखेर सर बयान दिनुहुन्छ, फर्केर आउनुहुन्छ, सिधियो कुरो।
सबै छ नि, के छ?
त्यहाँ मैले दिनामणिजीसँग पनि कुरो गरेको छु, पुष्पजी चाहिँ उहीँ हुनुहुन्छ चितवनमै।
सरी दाइ, हिजो मलाई लाग्छ अभियोग पत्र दर्ता गर्दा पनि तपाईँहरूसँग सायद म त हुँ गएको थिएँ, अभियोग पत्र दर्ता गर्दा पनि धेरै कुराहरू कमजोरी छ। किन हामी चेलालाई मात्रै थुन्ने, चेला मात्रै अपराधी? तपाईँहरूलाई पनि मैले कहिलेकाहीँ अविश्वास गरेको छु। मलाई तपाईँहरूसँग किन विश्वास छैन भने, किन प्रचण्डहरूले हिजो मार्ने बेलामा हतियार कहाँ ल्याए, किन तपाईँहरू प्रश्न गर्न सक्नुहुन्न? बाबुरामले कहाँबाट ल्याए यी हतियार? यिनीहरूलाई सप्लाई गरेर आज सम्पूर्ण मान्छेहरू मार्ने काम कसरी भएको थियो? आज त्यही घटना हो। किन उहाँहरूमाथि चाहिँ तपाईँहरू दाइ लाग्नुहुन्न? उनीहरू अपराधी।